गाइस, दुई स्टिम मोमो बनिसक्यो, अब चाहिँ एक स्टिम बन्न बाँकी छ। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले बिहानको भिडियो बनाइनँ किनभने म एकदम हतारमा थिएँ अनि काम पनि छिटो छिटो गर्नु थियो। काम गर्ने चक्करमा मैले भिडियो बनाउनै पाएन। अहिले चाहिँ मैले खाना खाएर भ्याएर ए छोरीको नङ काटिदिने भनिरहेको छु। नङ बढेर हेर्नु न कस्तो भएछ। नङ काटिदिन्छु अब चाहिँ। ए यस्तो नङ बढेछ। गाइस, मेरो छोरी चाहिँ धार्दै हुन्छ नङ काट्ने बेलामा। ए यसरी काटिसकेँ। अब तिनवटा औँला मात्रै बाँकी छ। यताको चाहिँ मैले काटेर भ्याइदिएँ। औँला नि यत्रो छन् नि। अब चाहिँ मैले सुँगुरको खोर साफ गरिदिन जाँदैछु। त्यसपछि हामी घाँस काट्न जान्छौँ। आज चाहिँ हाम्रो डेन्जर प्लान छ है। डेन्जर भन्दा नि आज चाहिँ हामीले मोमो खाने भनिरहेको छौँ घरमै बनाएर। सो कस्तो हुन्छ त्यो भिडियो पनि राख्ने छ। आज चाहिँ भ्लग अलिक ढिला नै आउने भयो किनभने हामीले मोमो बनाउँछौँ, साँझ खाने प्लान छ क्या हाम्रो, दिउँसोमा नै साँझमा खाने प्लान छ। अनि मलाई चाहिँ आउँछ है मोमो बनाउन, मेरो बुढालाई नै आउँछ आउन त। त्यही पनि हामीले घरमा बनाउने भएन, बाहिर बनाएको त खाइ नै रहेको हुन्छौँ। अनि घरमा समोसा भयो, चटपटे भयो, यिनीहरू हामीले घरमै बनाएर खान्छौँ। अनि अब चाहिँ म जान्छु, आफ्नो कामतर्फ लाग्छु। भरे देखाउने छु तपाईँहरूलाई मोमो बनाएको भ्लग। सरप्राइज भयो, हेर्नु न, म घाँस राखिदिन आएको थिएँ, बाख्राले त के छोरा हो कि छोरी के पायो हेर्नु न। वा, साफ गर्नुपर्ने छ। यसले पाएको है, यसले एउटा मात्रै पायो, पहिलोचोटि हो नि त। सरप्राइज भयो हामीलाई चाहिँ। मलाई त थाहै थिएन, कस्तो कराएको पनि थिएन। हुन त यसको कराउने बानी थियो, त्यही भएर वास्ता पनि भएन। घाँस जुडाइदिन आएको थिएँ म, आउँदा चाहिँ यता हेर्छु भन्दा चाहिँ यो जन्मेको। Welcome welcome. के हो? पाठी।
उठाऊ उठाऊ।
साफ गर्नु। गाइस, मैले चाहिँ यिनीहरूको यो खोर साफ गरिदिएर अनि नुहाइदिनु पर्यो भनेर हेर्नु कति फोहोर भएको छन्। नुहाइदिन्छु है मैले यिनीहरूलाई, देख्न सक्नुहुन्छ है यस्तो फोहोरी भयो भने खाना त मिठो हुन्छ तर फोहोरी भयो लास्टै। ओइ के दिनलाई भनेर हेर्नु न कस्तो गरेछ। तँलाई पनि नुहाइदिन्छु प। भिडियोमा यसले चाहिँ मानिरह गाइस। गाइस, मैले चाहिँ सुँगुरलाई नुहाइदिएर कपडा एकदम फोहोर भएको थियो, मैले चाहिँ यो लगाएँ। गर्मी छ नि त, गर्मी मतलब काम गर्दाखेरि गर्मी भएको थियो, अनि त्यही भएर मैले चाहिँ यो लगाएँ। अब चाहिँ मैले त्यो सुत्केरी भएको बाख्रालाई आटो दिन्छु, आटो पकाएर दिन्छौँ हामीले त। मेरो छोरीको पारा यस्तो छ, यस्तो नगर के सानो बिरामी भइन्छ, ती फेरि त्यस्तो गर्छ। त्यो बिरामी भयो भने टेन्सन कसलाई हुन्छ छोरा, तिमी बिरामी भए भनिदियो। हेर्नु गाइस, हामी चाहिँ घाँस काट्न आएको छौँ। आ झन् हाम्रो छोरीले छोपिछिन् बुढा रुखमा। के त्यस्तो काटेको वा? हेलो गरिदिनु। गाइस, मैले सक्दिनँ घाँस लान भनेको के थिएँ, बुढा त बाइक लिएर आउँछ। आउँदै हुनुहुन्छ है, सक्दैन होला भनेर थिएन, बाइकमा लैजाऊँ रे, अनि सकिन्न नि, यति ठुलो भारी छ। आज बाइकमा लाने रे, त्यत्रो बाइकमा यति घाँस अट्याउँछ।
अट्छ, सक्दिनँ मैले। गाइस, हामीले चाहिँ घाँस बाइकमा लिएर आएछौँ।
कहाँ यार
हेर्नु न म कसरी बसेको छु। ए घाँस।
आइयो घाँस
ओ
यत्रो घाँस।
हाम्रो किमा चाहिँ यहाँ छ, यसमा मरमसला राखेर मिक्स गर्नुपर्ने हुन्छ। किमा देख्न सक्नुहुन्छ। गाइस, मैले चाहिँ मोमो बनाउन लागिसकेँ, यति बनाइसकेँ, देख्न सक्नुहुन्छ। कस्तो छ कमेन्ट गरिदिनु होला। अनि यहाँ पनि बनाएको है मैले गोलो टाइपको यति बनाउँछु। अनि बुढाले चाहिँ उहाँ बेल्दै हुनुहुन्छ। गाइस, दुई स्टिम मोमो बनिसक्यो, अब चाहिँ एक स्टिम बन्न बाँकी छ। किमा पनि यति भयो। हामी चाहिँ फ्यामिली सानो छ नि त, त्यही भएर थोरै बनायौँ। देख्न सक्नुहुन्छ कस्तो छ, कमेन्ट गर्न नभुल्नु होला। हामीले चाहिँ मोमोमा पिरो राखेको थिएनौँ किमामा, अनि मेरो छोरीले पनि मिठो मानेर खान आ गरिदियो। ए हेर्नु त कसरी खाएको। गाइस, हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। हामी चाहिँ खाना एकदम आतुर छौँ, हेर्न सक्नुहुन्छ। ए कस्तो भएको छ कमेन्ट गरिदिनु होला फेरि पनि है। हाम्रो त मुखबाट पानी आइसक्यो, छिटो छिटो खान्छौँ। आजको लागि यति नै, भोलि फेरि भेट्नेछौँ न्यु डे न्यू भ्लगको साथमा। हस् त।